खास चाहिँ के हो यो खास?
मलाई जहाँसम्म लाग्छ त्यो त्यस्तो रुखहरू काटेछ भन्ने कुरो त्यो त सत्य हो भन्ने चाहिँ मलाई लाग्दैन, होइन? कि कसैले चाहिँ तपाईँको काटेर फेरि लडाइदिएको छ कि हाम्रो त्यो फायर लाइनको ठाउँतिर, होइन? अब त्यस्तो हो भने त्यो कसले काट्यो, अब कसरी काट्यो, के का लागि काट्यो भन्ने पनि खोज्नुपर्ने अवस्था होला।
मेरो हर्क साम्पाङले 20 लाख बिरुवा रोपेको छ धरानमा। 20 लाख बिरुवा रोप्ने मान्छेले होइन यत्रो सानो एउटा रुख उम्रेको छ भने त्यसलाई सफा गर्दा भाँच्यो भने त ए त्यसलाई नभाँच्नु भनेर हामीलाई गाली गर्छ। हर्क साम्पाङले रुख काटेको देखेको छ।
के देख्दैछ यो?
अनि कता त भुइँ हेरेको उता देखाउनु न टाढामा मान्छे भुइँ हेर्नु थाल्यो।
अरे
अब ढुङ्गा ढुङ्गा ट्र्याक्टरले भन्यो ढुङ्गा हेर्ने हो त।
के फरक छ आज? आज केही फरक छ
केही पनि छैन, घाम त्यही हो, जुन त्यही हो नि, मान्छे त्यही हो।
साथी हो?
लाउने थाङ्ना चाहिँ अलिकति
केही फरक छ आज?
आज लुङ्गी चाहिँ छैन रहेछ।
तर म हारेको भएदेखि नआउने थिएँ नि, होइन, म नआउने थिएँ है आज हारेको भएदेखि, होइन। तर खेलाडी खेल्दैछ, हुटिङ लाउने त आएकै हो नि, आएकै हो।
आएकै हो। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी निरन्तर यो चाहिँ नि सेउती खोलाबाट तपाईँहरूलाई जोडिरहेका छौँ। दर्शक महानुभाव, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ मनकुमार राई, जो चाहिँ खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी पनि हुनुहुन्छ। अहिले पछिल्लो समय कोका खानेपानी योजनाको फायर लाइन विस्तार गर्दाखेरि चाहिँ रुख काटियो भनेर न्युजमा पनि आएको छ, विभिन्न व्यक्तित्वहरूले चाहिँ नि सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ। यो खास के हो त? उहाँ चाहिँ प्रत्यक्ष रूपमा त्यो फायर लाइनमा हेर्ने, दिनै अनुगमन गर्ने व्यक्तित्व हुनुहुन्छ। खास चाहिँ के हो यो खास मनकुमार सर?
मैले पनि यसो त्यो कतै कतै सामाजिक सञ्जालमा देख्दै थिएँ, तर खास त्यो कुरो के हो भन्ने कुरो थाहा भएन, होइन? तर जहाँसम्म छ हामीले जुन चाहिँ पाइप ल्याएका छौँ त्यो ठाउँहरूमा हामीले पत्कर सोहोर्ने काम गरेका छौँ र चाहिँ वर्षौँ अगाडिदेखि ढलेर त्यो काठहरू तपाईँको कुहेर मकिएर एउटा भुसभुसे भएको छ।
हो।
त्यो भुसभुसे भएपछि त्यहाँ चाहिँ आगो पक्रिए पछाडि हाम्रो पाइपलाई छिटो क्षति पुर्याउने र त्यति मात्रै होइन, त्यस्ता खालका त्यो भुसभुसेहरू चाहिँ लडेर गएर उँधो उँधो तल तल झरेर अन्य ठाउँमा पनि आगो लाग्ने एकदम प्रबल सम्भावनाहरू भएकोहरूलाई चाहिँ हामीले हटाएका हौँ। हटाइएको छ अलिअलि। त्यो भनेको मतलब यस्तो पनि होइन कि त्यो ठुल्ठुलो चाहिँ तपाईँको रुखहरू चाहिँ लडिराखेको छ त्यसलाई काट्ने पनि होइन कि, जुन चाहिँ मकिएको छ छिटो आगो लाग्ने, त्यसले आगोलाई चाहिँ छिटो अर्कोतिर ट्रान्सफर गर्न सक्ने भएकाहरूलाई चाहिँ सामान्य गरिएको हो। मलाई जहाँसम्म लाग्छ त्यो त्यस्तो रुखहरू काटेछ भन्ने कुरो त्यो त सत्य हो भन्ने चाहिँ मलाई लाग्दैन, होइन? कि कसैले चाहिँ तपाईँको काटेर फेरि लडाइदिएको छ कि हाम्रो त्यो फायर लाइनको ठाउँतिर, होइन? अब त्यस्तो हो भने त्यो कसले काट्यो, अब कसरी काट्यो, के का लागि काट्यो भन्ने पनि खोज्नुपर्ने अवस्था होला। होइन भने त अब हामी त जहाँसम्म अब जानकार छौँ कि रुख बचाउनु पर्छ भन्ने पक्षमा, हरियाली बचाउनु पर्छ भन्ने पक्षमा, र म आफै पनि खुद पनि जङ्गलमा आगो लागिरहेको बेला जङ्गलमा बसेर आकाश खुला देख्छु, फेदमा नयाँ नयाँ बिरुवाहरू उम्रिरहेको हुन्छ, त्यो साटसुटै जलेर जान्छ, होइन?
डढेलो लाग्छ
डढेलो लाग्छ। अनि भएका ती रुखहरूमा पनि डढेलोले त्यो पहिलेका ठुटाहरू जले पछाडि त्यो ठुटाहरूले त्यति भएका रुखहरूका पनि फेदमा जलाए पछाडि बोक्रो मरेको, पोचा परेको, पोचा परेपछि रुख भने जस्तो नबढेको र केही समयमा फेरि हावा आएर फेद कमजोर भएपछि फेरि ढलेर त्यो पनि चाहिँ नि तपाईँको एउटा डिफरेस्टेसनमा नै लागेको यस्तो अवस्थाहरू भनेको मैले नै देखाएको छु। तर त्यसरी हामीले त्यस्तो पाइपहरू के अरे त्यस्ता खालका ठुटाहरू रुखहरू काटेको भने त त्यो कुनै सङ्केत छैन। मतलब भन्नाले हामीले के आधारमा चाहिँ काट्ने क्या? हामीलाई त अप्ठ्यारो आउनेहरू पो पन्छाउने हो त, अप्ठ्यारो हुनेहरू मतलब त्यो बल्नेहरू चाहिँ पन्छाउने हो सामान्य। हामीलाई हामी त जानकार छौँ नि त त्यो रुखहरू काट्नु हुँदैन भन्ने बारेमा त, होइन र? कसलाई चाहिँ थाहा नहोला।
भनेपछि त्यो जुन सामाजिक सञ्जालमा आएका पुरा ठुट्टाका थाकहरू त्यति होइनन्।
त्यो त हाम्रो पाइपलाइनको ठाउँै होइन भन्ने लाग्छ मलाई त, होइन? त्यहाँ हाम्रो पाइपहरू देखिएको छैन, अनि त्यो यता ढालेको छ उता ढालेको छ, त्यो ढाल्ने त हाम्रो कामै होइन। हाम्रो त मैले भनिहालेँ नि, कुहेर मकिएर रहेका र त्यो आएर आगो लागेपछि त्यो हाम्रो पाइपलाई क्षति पुर्याउन सक्ने र माथिको आगो तल र तलको आगो माथि जान सक्ने सम्भावना भएकोहरूलाई चाहिँ हामीले डिस्कनेक्ट गर्ने कामहरू मात्रै गरेका हौँ क्या। त्योभन्दा अरू त हामीले गरेका छैनौँ फायर लाइन।
सत्य त यही नै हो।
यही नै हो हामीले देखेको सत्यता भने। अब अरूको नजरले अरूले अब कहाँ कहाँ के के गरे, कहाँ कहाँको कसो के गरे भन्ने बारेमा त्यो चाहिँ अब हामीलाई जानकारी छैन, जिम्मेवारी पनि छैन हामीसँग।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्,
मैले अघि 11सम्म काम गरेको आफ्नै काम छ मेरो। त्यहाँ ऊ बनाउँदैछ के अरे त्यो देउराली बनाउँदैछ म पर। ठुलो ढुङ्गा यो यस्तै यस्तै नानीहरूलाई
आज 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 हामीले के देख्दैछौँ यहाँ?
तपाईँको एउटा के अरे साथी देख्नुहुँदैछ, साथी साथी मतलब साथी बनाउनु सजिलो छ, दोस्ती बनाउनु धेरै गाह्रो, मित्र बनाउनु धेरै सजिलो छ, मित्रको चिटिनी बनाउनु अति नै साह्रो अरे क्या।
होइन, आज सुन्नु न, अघि तपाईँले मुख पनि अघि मुख छोपेर आउनु भएको थियो, के देख्दैछु यो?
अनि कता त भुइँ हेरेको उता देखाउनु न टाढामा मान्छे भुइँ हेर्नु थाल्यो, अब ढुङ्गा भरे ढुङ्गा ट्र्याक्टरले भन्यो ढुङ्गा हेर्ने हो त।
अरे के फरक छ आज? आज केही फरक छ
केही पनि छैन, घाम त्यही हो, जुन त्यही हो नि, मान्छे त्यही हो।
साथी हो?
लाउने थाङ्ना चाहिँ अलिकति फरक
केही फरक छ आज?
आज लुङ्गी चाहिँ छैन रहेछ दाजु।
के फरक छ आज?
हो, थाङ्ना चाहिँ फरक होइन। नभने त्यो ठुल्ठुलो निकाल्नु त यता। ल भाइ धेरै दुखी लाग्यो है, म अचानक आइपुगिहाल्छ क्या।
हजुर,
अघि म पनि मेरो पनि अघि
दाजुको त्यो सुकाएको ठाउँबाट हलायो क्या, हावाले उडायो क्या
होइन नि के को हावाले उठाएको,
तपाईँ देखेर छक्क परिरहनु भएको छ आज।
हर्क साम्पाले पनि छक्कै पऱ्यो भन्छ, म चाहिँ छि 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 भन्छु क्या।
दाजु। यहाँ पनि आज दाजु बच्चे बाजा बजाउनु न, आज पनि ल्याउनु भएन।
है आज मैले ल्याइनँ आज। शरीर त्यही हो है, भावना त्यही हो, अनि केही पनि बदली भएको छैन। अलिकति भेष चाहिँ अलिक भेष र भुसा, भेष भनेको भेष, भुसा भनेको के अरे लाछुरो, त्यही मात्रै फरक होला।
आज घाम एउटै हो भनेर भन्दै गर्दाखेरि, तर आज घाम पूर्वबाट झुल्किनु पर्ने खास उत्तरबाट झुल्किँदैछ।
जुन एउटै हो होइन होइन, पूर्वबाट घाम झुल्किन्छ तर बादल चाहिँ अलिक फरक होला। बादल र तुवालोमा चाहिँ अलिक फरक होला है।
किन यो भान्जोले भन्यो, भाइले भनेर भन्नु त किन भने मैले आज?
होइन तपाईँकोले होइन त्यस्तै चेन्ज अलिकति छ, अलिक कम्मरदेखि मुनि अलगै थियो, अनि अलि अलगै परेछ क्या।
के छ चेन्ज आज?
खै कुन चाहिँ अब सबै भन्नु मिलेन।
आज के हो, सुटबुटमा हुनुहुन्छ त?
सुट बुट होइन हौ, के को सुट बुट टालेको, पेन्ट एउटा लगाएको छु त्यो पनि टालेको, अनि एउटा इस्टकोट छ है, अनि एउटा सेतो कमिज छ, अनि कालो झोला चाहिँ अलिक बदली गरिरहेको छु, बाँकी केही पनि छैन।
त्यो भन्दा नि तपाईँलाई अब पाइप तान्ने श्रम दादाले चिन्दैन क्या आज चाहिँ।
ओहो हो,
यो तपाईँ भिडियो भएर हेर्दाखेरि हामीले त चिन्नु सकेनौँ अघि, तपाईँ त्यस्तो तपाईँले एउटा देखिरहेको
हजुर हजुर, अहिले आफ्नो श्रीमतीलाई त चिन्नु सकिँदैन।
होइन विज्ञान सर, आज ससुराल जाँदा जाँदै बाटो यता पऱ्यो हो क्या हो?
ससुरालको भने भाले खाइन्छ, भाले खाएर रातभरि सुतै हुँदैन, त्यो काम छ।
जे होस् दाइ, हामी सबै पाइप तान्ने मान्छे कि त्यो।
ससुरालको भने भालेको सुप दिन्छ अनि कहाँ।
दुईटा कुरा छ, मैले देखेको दुईटा कुरा मात्रै छ, के के भन्नु न।
वेशभूषा।
आज तपाईँ यो गेटअपमा यहाँ आउनु भनेको कि तपाईँको ससुराल जाने बाटो यही हो होइन, कि ससुरालको बाटो जाँदाखेरि भुलेर आज यता आउनुभयो?
हजुर,
दुईटा मात्रै हो।
एउटा कुरा ससुराल ठुलो होइन, मनको दिल ठुलो।
यहाँ हेर्नु न त, गेटअप हेर्दाखेरि त यो त ससुरालको गेटअप हो नि त खास।
ए होइन है, अब टाई त छैन मसँग, कोटको बदलीमा इस्टाकोट छ, लङ्गुटीको बदलीमा एउटा पेन लगाइरहेको छु, त्यो पनि यता पनि टालेको, यता टालेको, जुत्ता पनि टालेको।
भनिदिनुहोस् उसो भए आज यो गेटअपमा अथवा यो पहिरनमा यो वेशभूषामा किन आउनुभयो यहाँ आज?
ए यस्तो छ, सुखमा मात्रै नहाँसौँ, दुःखमा पनि हाँसौँ। दुःख त सधैँको लागि अमर छ, सुख त हामीलाई के दुःखी बनाउँछ। हामी दुःखमा कन्ध मिलाउँ, त्यही भएर म आएको। खालि यो के अरे लाउरे ढाका टोपी लाउरेले खालि लौडी लाउँछ, यो गर्छ यो त्यो गर्छ, अनि कोही कोही बेला अरूको बेला आएर गरौँ न, के छ र।
आज? उसो भए किन यो गेटअपमा चाहिँ यहाँ आउनुभयो? योभन्दा अर्को कार्यक्रममा हुनुहुन्थ्यो कि अथवा ढिलो पनि आउनुभयो तपाईँ?
हजुर म थिएँ पर ढिलो भयो किन 11 बजीसम्म मैले जोरसँगै पारीबाट एउटा मैले ऊ बनाउँदैछु, के अरे देवी देउराली, यो जस्तो ढुङ्गा ठुल्ठुलो म सकिनँ भने त्यहाँ आउने स्टुडियोलाई म हेल्प माग्छु है।
ओहो ओ
देवी देउराली मैले बनाउँछु जोरसँग पारीपट्टि। अब त्यहाँ त तपाईँले जानु भएको छैन, जानुभएकोलाई त म जान्दिनँ है, मेरो साथी लाउँछ है। म 11 बजीसम्म म पनि त्यहाँ सेवाय थिएँ। आज किन मलाई यो थाहा भएन कि उता कोकाको के अरे सेकेन्ड नम्बर खतम भयो है। अब तिस्रामा चाहिँ के छ, साथीले भन्यो हौ उता जानुपर्छ हौ, के अरे विजयपुर उतापट्टि यो छ अरे भन्यो। ल ठिकै छ, अब यसो सुटेस पुटेस भए पनि काम गरिहाल्नु, साथी भेट्नु भनेर म आएको भाइ।
गर्ने हो काम?
गर्ने नै मर्ते दम तक।
ल लाउरे मामाको नाम पनि चिटिक्कै पारेर भनिदिनुहोस् त।
हजुर, मेरो नाम गणेश बहादुर एवच राई, भोजपुर कटुन्जे बिचटोल। फिलहाल म यहाँ अहिले 11मा छु, 11 र 16को बिचमा छु। ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। गणेश उहाँ आदरणीय व्यक्तित्व आज निकै फरक गेटअपमा आउनु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि एक बेला केही रमाइलो गऱ्यौँ हामीले होइन, अन्यथा नसम्झिदिनु होला। उहाँ चाहिँ योभन्दा अगाडि चाहिँ लुङ्गी लाएर आउनुहुन्छ, लगौटी भन्नुहुन्छ उहाँले चाहिँ खासै त्यो लुङ्गी लाएर आउनुहुन्छ। आज चाहिँ कहिल्यै पनि लाउनु हुन्थेन यो प्यान्ट भन्ने चिज चाहिँ आज चाहिँ लाएर आउनु भएको छ र त्यो हिसाबले पनि हामीले कुराकानी गर्न खोज्या हो। ल है साथीहरू, ल है
संसारले
है
मायाको खानी जिस्काउने बानी के साह्रो दामी दिलैको रानी, के साह्रो दामी दिलैको रानी।
यो कङकङ ए कान्छी घुम्न जाउँ लै हङकङ, ए कान्छी घुम्न जाउँ लै मलाया हङकङ। कान्छी घुम्न जाउँ लै मलाया हङकङ। साथीहरू, यति बेला नाचगान अथवा नाच्ने काम भइराखेको छ। सम्पूर्ण जनदाताहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकैछिन हाम्रो देवराज मामाको कुखुरे डान्स, कुखुरे भाले डान्स। केही छैन है, दुई दिनको जिन्दगी हो, मरिलानु केही छैन, नाच्ने हो, गाउने हो, हाँस्ने हो। बालुवा बगरमा पानी बग्छ सुनकोशी नदी बालुवा बगरमा, जिन्जेसम्म हाँस खेले गरौँ मरे त खोला बगरमा। भरोसा के छ र जिन्दगीको, भरोसा के छ र दुई दिन माया लगाइदिउँ न के छ र।
ल है देवराज बा, उहाँको खतरा छ है। ए हे अरे ए हे ओ है कता के हो? ए त सुरु भइसकेछ फेरि यार। ल है यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला। लगाइदिउँ न के छ र, अब यता रे। ल ल सम्पूर्ण दर्शकवृन्द यति बेला रमाइलो गर्दै गर्दै यसरी काम भइराखेको छ र तपाईँहरूले थाहा पाइराख्नु भएको छ यहाँ। ल है आज यस्तो प्रचण्ड घाममा पनि श्रमदान रोकिएको छैन।
रोकिने त कुरै छैन नि, घाम पानीले छेक्दैन, आदि बेरीले रोक्दैन भन्ने गीतै छ। अब यस्तो टन्टलापुर घाम छ र पनि हाम्रो श्रमदाताहरू सबै यो विकासको निम्ति यसरी यो ठाउँमा यो भालु खोलाको माथि आएर चाहिँ आज ढुङ्गा लिएर चाहिँ श्रम संस्कृति पार्कमा त्यहाँ लगेर राख्ने र त्यहाँनिर ग्याबिङ वाल भयो, ड्रेन भयो इत्यादि, त्यहाँनिर चाहिँ यो अब बर्खा माझमा है यहाँ पनि खोला बढेको हुन्छ, त्यहाँ पनि बढेको हुन्छ।
ओ ओ
अनि यो ढुङ्गा लगेर त्यहाँ स्टोक गरिराख्यो भने त्यहाँनिर जहाँनिर अलिअलि भत्काउँछ, क्षति पुग्छ, त्यहाँनिर चाहिँ यो गर्ने। र हेर्नुहोस् अब यस्तो टटलापुर घाम छ र पनि श्रमदाताहरू हार खाएको छैन।
ओ
यो धराने हो, जे भए पनि धराने नागरिक हो र धरानदेखि बाहिरबाट पनि आउनु हुनेहरू यसरी खटिरहेको छ। यो एउटा खुसी कुरो पनि छ, किन भन्दाखेरि धरानलाई विकास हुनु भनेको मुलुक विकास हुनु हो। मेरो हर्क साम्पाङको जुन भिजन छ त्यो भिजन अति नै राम्रो छ। अब यसलाई चाहिँ सबैले आत्मसात गर्नु पर्यो, हृदय अन्तर हृदयदेखि चाहिँ लागि पर्नु पर्यो। म यही भन्न चाहन्छु, सबैजना अधिराज्य नेपालमा भएको नेपाली नागरिकहरूले आफ्नो आफ्नो नगरमा यसरी श्रम संस्कृतिको एउटा विकास गरेर श्रम संस्कृति गर्नुहोस्। आफ्नो नगरमा कहाँ के हुन्छ, राष्ट्रको पैसाले धान्नेवाला छैन, राष्ट्र टाँट पल्टिसकेको छ, यो कुरो साधारण जनताहरूलाई थाहा छैन।
ओ
त्यसै कारणले गर्दा पनि मुलुकलाई जोगाउनको निम्ति देशको नागरिक जाग्नुपर्छ भन्ने यो एउटा सानो उदाहरण मेरो हर्क साम्पाङले आज होइन लगभग अढाई 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो।
यो एउटा उदाहरण हो। यो उदाहरणलाई सबैले लिएर चाहिँ गर्नुहोस् तपाईँहरूको पालिकामा पनि। मेरो हर्क साम्पाङको हर्क पथमा हिँड्नुहोस् तपाईँहरू, मुलुकलाई मेरो हर्क साम्पाङको खाँचो छ। म बाङ्दे टिमको तर्फबाट यही भन्न चाहन्छु।
अहिले तपाईँहरूले एउटा आरोप लागेको छ नि, मेयर साहबलाई लाग्नु भनेको तपाईँहरूलाई पनि लाग्नु हो होइन? कोका खानेपानी पाइपको फायर लाइन विस्तार गर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँ रुख काट्नु भएछ नि त।
यही कुरो छ क्या, त्यो एउटा भोगटे भन्ने छ, मान्छे हेर्दा पनि अनुहार पनि भोगटे जस्तो छ, बेहोरा पनि भोगटे, दिमागमा पनि सुँगुरको लिदी पसेको।
त्यो मान्छेले चाहिँ त्यो रुख काटेको प्रत्यक्ष उसले देखेको छ कि छैन? देखेको छ भने आउनुहोस् यहाँनिर। अनि त्यो पोल सार्ने मान्छे पनि साला आइमाईको लुङ्गीमा छिराउनु पर्ने साला गधालाई। कस्तो खालको मान्छे हो भनेदेखि होइन, त्यसले देखेको छ त्यो पोल सार्ने मान्छेले पनि। त्यसलाई त भेट्यो भने हाम्रो छोरी मान्छेको लुङ्गीमा छिराएर नि सुँगुरको लिदी दलेर त्यसलाई छोडिदिने हो क्या, छिराउने हो नि।
लुङ्गीमै छिराइदिने,
किन भन्दाखेरि होइन, एउटा कुरो हो, आफ्नो एउटा पोथीले अन्डा पार्छ, अन्डा पारेपछि त्यसलाई ओथ्रा बस्छ, ओथ्रा पारेर चल्ला निस्किन्छ, अनि त्यो माउले चल्लालाई ढुङ्गेर मार्छ त। मेरो हर्क साम्पाङले 20 लाख बिरुवा रोपेको छ धरानमा। 20 लाख बिरुवा रोप्ने मान्छेले होइन यत्रो सानो एउटा रुख उम्रेको छ भने त्यसलाई सफा गर्दा भाँच्यो भने त ए त्यसलाई नभाँच्नु भनेर हामीलाई गाली गर्छ। हर्क साम्पाङले रुख काटेको देखेको छ साला गधाहरू, सुँगुरको लिदी भरेको दिमागमा। होइन त्यो भोगटे भन्ने चाहिँ नि, त्यो भोगटेलाई चाहिँ आउने 84मा याद राख्नुहोस् नेपाली नागरिक जनताहरूले, सिटिजन, ओल्ड एज सिटिजन जति पनि हुनुहुन्छ नागरिक, नेपाली नागरिकहरूले 84मा चाहिँ यस्तो मान्छेलाई तपाईँहरूले भोट दिनु भने यो माटोले सराप्छ तपाईँहरूलाई। सराप्यो भनेदेखि तपाईँहरू स्वर्गमा होइन नर्कमा जानुहुन्छ। खबरदार, यस्तो मान्छेहरूलाई भोट नदिनु होला भन्न चाहन्छु। र तमाम पार्टीको जति पनि लिडरहरू छ उहाँहरू पनि हाम्रो दाजुभाइहरू सबै, उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि राम्रो कामको तपाईँहरूले राम्रो प्रशंसा गर्नुहोस्, तपाईँहरूको पनि हामीले प्रशंसा गर्नेछौँ। पार्टी भन्ने कुरो नराम्रो होइन, मन्दिर नराम्रो हुँदैन। मन्दिरमा बस्ने पुजारी र स्कुलमा पढाउने
पढाउने शिक्षक म भर पर्छ।
शिक्षकहरूमाथि भर पर्ने हो। त्यो स्कुल नराम्रो होइन, पार्टी नराम्रो होइन, तर व्यक्ति चाहिँ नराम्रो।
हो,
व्यक्तिहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ तपाईँहरू सुध्रिनुहोस्। देश टाँट पल्टिसकेको छ, देशलाई जोगाउनको निम्ति तपाईँहरूले पनि हातेमालो गर्नु आउनुहोस् हर्क साम्पाङसँग, तपाईँहरूलाई स्वागत छ म बाङदेल एमपीको तर्फबाट। र तपाईँहरूको हामी कहिले पनि विरोध गरेको पनि छैनौँ, गर्दैनौँ पनि। तर धरानको विकासलाई तपाईँहरूले विरोध गर्नुहुन्छ भने खुलेर हामी तपाईँहरूलाई पनि विरोध गर्नेछौँ। तपाईँहरू भनेको हाम्रो दाजुभाइ, हामी मिलेर देश बनाऊ। म यही भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई पनि स्वागत छ। तपाईँले राम्रो काम गर्नुहोस्। हामी यसरी मेरो हर्क साम्पाङको पछाडि हिँडिराखेको छौँ, तपाईँहरूको पछाडि पनि हामी हिँड्नेछौँ, यही भन्न चाहन्छु। र आज धरानको विकासलाई तपाईँहरूले जे भएको छ त्यही तथ्य सत्य तपाईँले भन्नुपर्छ। यही छ मेरो तपाईँहरूलाई सन्देश। हस्त नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् नन्द कुमारी कङ्लियो आमा, गर्मी घाम भए जस्तो छ आज चाहिँ।
हजुर भन्नुहोस्।
आज कहिल्यै नहुने मान्छेलाई यो छातै ओढ्नु पर्ने आयो होइन त।
यो बगरमा
आज चाहिँ कङ्लियो आमा हार्नु भए जस्तो छ।
म हारेको भए त
अरू बेला चाहिँ खासै मैले हारेको देखेको थिएन, आज चाहिँ तपाईँ हार्नु भएछ।
होइन, हारेको भएदेखि नआउने थिएँ।
कुरा जहाँदेखि घुमाएर ल्याउनुहोस्, जे जे भन्नुहोस्, तपाईँ आज हार्नुभयो, घामले हार्नुभयो तपाईँ होइन आज।
हजुर, घामदेखि। तर म हारेको भएदेखि नआउने थिएँ नि, होइन, म नआउने थिएँ है आज हारेको भएदेखि होइन। तर खेलाडी खेल्दैछ, हुटिङ लाउने त आएकै हो नि, आएकै हो।
आएकै हो होइन, तपाईँ हुटिङ मात्रै लाउनुहुन्न, खेल्नै खेल्नुहुन्छ तपाईँ, खास मान्छे खेलाडी नै हो।
हजुर, कामै त म खेलाडी नै हो, खेलाडी नै हो।
आज चाहिँ छाता लिएर चाहिँ हुटिङ लाउन मात्रै आउनुभयो क्या हो?
हजुर, तर खेलाडी पनि हो, नखेली त चित्तै बुझ्दैन रहेछ।
चित्तै बुझ्दैन होइन?
हामी अब अघि यहाँ कति 9 बजीदेखि त ढुङ्गै टिप्या हो।
थाहा छ तपाईँ खेलाडी नै हो भन्ने कुरा, खेल हेर्ने मात्रै होइन तपाईँ।
हजुर हजुर
त्यही भएर आज चाहिँ अलि यो प्रचण्ड घाम पनि लागिराखेको छ।
हजुर
आज चाहिँ खेलाडी पनि अलिकति हुन्छ नि थकित भएको हो कि जस्तो लागेर नि यो प्रश्न सोधेँ मैले।
हजुर, घामले चाहिँ अलिक थकितै भएको जस्तो लाग्यो,
खास उमेरले हो भने त तपाईँ अस्ति नै दर्शक भइसक्नुपर्ने, तर अहिलेसम्म पनि तपाईँ खेलाडी नै हुनुहुन्छ।
थाक्नु पर्ने। हजुर, म खेलाडी नै हो, अझै पनि खेल्ने हो, खेल्ने नै हो। हजुर,
अब यो खेलमा हामी खेलाडी हुँदै गर्दाखेरि अहिले पछिल्लो समय मेयर साहबको एउटा कुराले निकै तरङ्ग छ, सङ्गठन निर्माण गर्नु पर्यो।
अब
अब धरानमा मात्रै भएन, धरानभन्दा बाहिर पनि अब चाहिँ सङ्गठन निर्माण गर्नु पर्यो भनेर चाहिँ लागिराख्नु भएको छ।
हजुर,
आवश्यकता छ आमा?
यसमा हामीले आफ्नै क्षेत्र चाहिँ दह्रो बनाउनु पर्छ। सङ्गठन बनाउनुको निम्ति अरू अरू क्षेत्रमा पनि हामीले चाहिँ एउटा
हो, त्यही भन्दै हुनुहुन्छ क्या उहाँले। अब
बिउ चाहिँ फिन्जाउँदै गर्नुपर्छ र सबभन्दा दह्रो चाहिँ आफ्नै क्षेत्रमा चाहिँ पकेट तरै बनाउनु पर्छ, मुठी चाहिँ तरै बनाउनु पर्छ।
हजुर हजुर
त्यस कारणले किनभने आफ्नो पकेट चाहिँ यो अभियानले मात्रै नभएर एउटा सङ्गठन पनि एउटा दह्रो पकेट नै हुन्छ, आवश्यकता चाहिन्छ।
त्यो आवश्यकता चाहिन्छ। त्यो सङ्गठन अभियानले त पनि छ, अझ सङ्गठन बनाउन सकिएन दरिलो हुन्छ है।
हजुर, सङ्गठन नै चाहिन्छ, अझै दह्रो हुन्छ। किनभने यो अभियान त दह्रो नै हो, त्यही माथि हामीले सङ्गठन निर्माण गर्नु सकियो भने झन् के भन्छ, सुनमाथि सुगन्धै झन् थपिन्छ के।
त्यो उहाँले भन्दै हुनुहुन्छ अब म तल मात्रै सफा गरेर भएन, फोहोरको तपाईँको यो डङ्गुर माथि नै जानु पर्यो, म चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ भनेर भन्दै हुनुहुन्छ क्या मेयर साहबले।
हजुर हजुर हजुर, हामी साथ दिनु तयारी हुनु पर्यो, तयारी हुनै पर्यो, पर्छ पर्छ।
तयार हुनुपर्छ
किनभने तयारी नभई यो हामी अभियन्ता मात्रै भएर नहुँदो रहेछ होइन, सङ्गठन पनि दह्रो बनाउनु पर्छ, सङ्गठित पनि हुनु पर्यो
भनेपछि पानीको मुहानै सफा गर्न पठाउनु पर्यो उहाँलाई।
पर्यो पर्यो,
तल आएको पानीलाई सफा भन्दा पनि मुहान सफा गर्नु पठाउनु पर्यो।
मुहानमा सफा गर्नु। हजुर हजुर हजुर, हामी तयारी छौँ।
तपाईँहरू तयार हुनुहुन्छ?
सङ्गठन बनाउनुको निम्ति तयारी नै हुनु पर्यो, आफ्नो पकेट दह्रो बनाउनु पर्यो। किनभने हामी एउटा काठमाडौँ क्षेत्रमा एकजना, पूर्व क्षेत्रमा धरान एकजना स्वतन्त्रको मेयरहरू हुनुभयो होइन, नगरपालिकाका, उपनगरपालिकाका, महानगरपालिकाका मेयर काठमाडौँ, उपनगरपालिकाका धरानका मेयर धरानका हर्कसम्पा अब हुनुहुन्छ। देश विदेशमा यो हुइम त छ नै होइन, छ नै, तर आफ्नो सङ्गठन पनि हामीले फिन्जाउँदै गर्नुपर्छ कि होइन।
छ
अभियान त फिन्जियो होइन, अभियन्ताहरू यहाँ आएर उहाँहरूले अनुभव गरेर सिकेर बाहिर बाहिर ठाउँमा जिल्लामा पनि गएर उहाँहरू श्रमदाता नै बनेर चाहिँ एउटा ससानो बाटो, ढल, पुल, यस्तो ससानो गरेटा बाटाहरू पनि निर्माण गर्नु हुँदैछ अरे भनेर सुनिन्छ होइन, श्रमदाताहरू भएर गाउँलेहरू मिलेर होइन।
हो,
त्यस कारणले श्रमदाताहरू अब बिस्तारै बिस्तारै आफ्नो गाउँ गाउँमा पनि उहाँहरूलाई चाहिँ एउटा यो धरानको हेरेर अध्ययन गरेर सङ्गठित भएर बाटोहरू खन्नु हुँदैछ।
सङ्गठित भएर।
अहिले त अब सरकारको हात र सरकारको चाहिँ लाई चाहिँ बनाइदिन्छ भनेर सरकारको आश नगरिकन आफ्नै आफ्नै बाटो निर्माण गर्नुतिर गाउँ गाउँमा जनताहरू लागेको देखिन्छ। त्यस कारणले अब हामी सङ्गठनमा पनि हामीले केही सङ्गठनहरू पनि बनाउनु पर्छ कि होइन, सङ्गठित हुनुपर्छ कि भन्ने चाहिँ एउटा हुन्छ।
अब यहाँ अस्ति भूपू लाउरे इन्डियनलाई फेरि हिजो चाहिँ नि ब्रिटिसलाई बोलाएर चाहिँ सङ्गठित हुन उहाँहरूलाई नै आग्रह गर्नुभएको छ होइन।
हजुर
तपाईँहरूको साथ समर्थन चाहियो भनिराख्नु भएको छ।
हजुर
यसले चाहिँ कहीँ कतै अहिले तरङ्ग पनि राजनीतिक हिसाबमा चाहिँ तरङ्ग पनि उठेको होला होइन।
हजुर
अहिले पछिल्लो समय फारल्यान्ड विस्तार गर्दाखेरि चाहिँ रुख काट्यो भनेर पनि आरोप आइराखेको छ।
हजुर
त्यसैको तरङ्गले त्यतातिर छोयो कि भन्ने पनि छ।
हजुर।
अर्को साम्पाले रुख काट्यो हो त?
त्यो रुख चाहिँ कहाँको चाहिँ काटियो रे? यो रुख काट्यो भन्ने त एउटा केही दिनुको लागि त केही गुमाउनु पर्यो नि, केही निर्माण गर्नुको लागि त गुमाउनु पर्यो नि केही त होइन। जस्तै अब म घर बनाउनु पर्यो भने मेरो घरको छेउको रुख त काट्नै पर्यो होइन। त्यो त्यस्तो विषयमा हेर्नुपर्ने। तर यो एउटा पार्टीका मान्छेहरू, पार्टी का चाहिँ एउटा नेताहरूको एउटा दबाबले त्यो एउटा उहाँले दबाब दिनु खोज्या हो, तर स्वतन्त्रको यसको मान्छे कोही छैन भनेर चाहिँ दबाब दिनु खोजेको मात्रै हो नि, त्यति नै हो, अरू केही पनि होइन।
त्यति नै हो है,
तर दबाब दिएर दबाब दिनेवाला हुनेवाला चाहिँ छैन है, छैन, कोही बात छैन।
छैन केही छैन।
यसमा रुख काट्यो भनेर पनि तरङ्गित हुने पनि कुरो भएन। सङ्गठन निर्माण गर्नुपर्छ भनेर चाहिँ भूपू लाउरेहरूले या यो विभिन्न जनमासले चाहिँ धराने जनताले दबाब दिए तापनि आफ्नो विचार र समयले छ के सङ्गठन
मेयर साहबले त आज भन्नुभयो म त्यो जे आरोप लाग्छ त्यो हुँदै होइन भन्नुभएको छ।
होइन, त्यो आरोप त लाउनु भयो होला, लायो होला होइन, त्यो आरोप होइन। यो समुद्रमा हरेक किसिमको आउँछ, भाटा पनि बगाउँछ, मान्छे मरिया पनि ल्याउँछ, सुँगुर मरेको पनि आउँछ, पानी साङ्लो पनि आउँछ, रुख पनि आउँछ के। तर त्यो रुख ढाल्यो र हामीले सङ्गठन बनाउनै पर्छ भनेर चाहिँ एउटा दबाब दिँदैमा हामीले सङ्गठनको जरुर छ छैन त्यो त भोलि समयले बताउँछ नि त, बनाउनु त जरुर हो, तर समयले बताएको बेला हामी त्यति बेला तयार हुनु।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् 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 हस्।
नमस्कार। अब मैले चाहिँ के भन्नु खोजेको भने अब हिजो मेयर साहबलाई चाहिँ रुख काट्यो भनेर चाहिँ ब्लेम लाउनु भएको छ हाम्रो माथि। अब हाम्रो चाहिँ महेश बस्नेतज्यूले त्यस्तो ब्लेम लाउनु भएको रहेछ, तर त्यो चाहिँ सत्य तथ्य कुरा बुझेर चाहिँ तपाईँले बोलिदिनु होला भनेर म भन्न चाहन्छु। र यो चाहिँ के भने त्यो सत्य सत्य तथ्य त उहाँले त प्रमाणित तरिकाले बोलिदिनु पऱ्यो नि, त्यसै बोलेर मात्रै हावाको तालमा बोलेर भएन नि।
यो सत्य होइन त्यो।
उहाँ महेश बस्नेतज्यूले त पहिला पनि भन्नुभएको थियो त 1000 पैसा खाममा लाएर चाहिँ श्रमदाताहरूलाई बाँडेको भनेर त उहाँले त पहिले पनि भनेको होइन र।
श्रम। ओहो।
अनि त्यस्तो फेरि पनि त्यस्तै खालको रुख काट्यो भन्ने कुरा, रुख कसरी काट्यो? 25 लाख बिरुवा रोप्ने मेयरले रुख काटिन्छ होला? रुख त पक्कै पनि काटिँदैन होला। हामीले त त्यत्रो के अरे बिरुवा रोपेको, 25 लाख बिरुवा रोपेको हो नि। महेश बस्नेतज्यूलाई चाहिँ म यो भन्न चाहन्छु। अनि त्यही तरिकाले चाहिँ अब हामी जति पनि महेश बस्नेतज्यू, म तपाईँलाई विनम्रपूर्वक अनुरोध पनि गर्न चाहन्छु कि तपाईँ धरानमा आएर चाहिँ हामी उसमा जान्छु, किनभने विष्णु ट्याङ्कीमा अहिले पानी झारेको छ हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले होइन, भनौँ धराने जनताले त्यहाँ झारेको छ। त्यो पानी चाहिँ पानीको मुहानसम्म हामी तपाईँले पुर्याउनुमा हामी एकदम तपाईँले सहयोग पनि गर्छु। तपाईँ आएर फिल्डमा आएर हेर्नु होला, फिल्डमा आएर चाहिँ तपाईँ बुझ्नु होला रुख कसरी काटिएको रहेछ भन्ने कुरो चाहिँ त्यहाँ तपाईँले चाहिँ त्यतिखेर चाहिँ तपाईँ देख्नुहुन्छ कस्तो कस्तो भिरबाट ल्याएको रहेछ भने। तपाईँले यस्तो कुरा जतिखेर भन्दाखेरि हामीले पनि दुःख लाग्छ, हामी धराने जनतालाई पनि दुःख लाग्छ, मेयरलाई मात्रै होइन, मेयरलाई भन्यो भने हामीलाई पनि दुःख लाग्छ त्यो कुरा। अनि त्यस्तै तरिकाले चाहिँ तपाईँले भन्दाखेरि चाहिँ हामीलाई दुःख लागेर तपाईँ अलिकति